धरान स्थित बिजयपुर भन्ने ठाउँमा अहिले विवाद भइरहेको एउटा विषय तपाईंहरूले पनि देख्दै हुनुहुन्छ होला सामाजिक सञ्जाल मार्फत र मैले पनि देखिरहेको छु। र त्यो बारे म केही कुरा आफ्नो विचारहरू राख्नको निम्ति यहाँहरू समक्ष आएको छु। नमस्कार सेवारो, म भीम किराँती याक्थुङसा। तपाईंहरूले यतिखेर विशेष त भीम किराँती पालुङा याक्थुङसा नामक यो फेसबुक एकाउन्ट मार्फत, टिकटक र त्यस्तै गरी युट्युब मार्फत हेर्दै हुनुहुन्छ। कुरा के हो भन्दाखेरि धरानको बिजयपुर भन्ने ठाउँ चाहिँ इतिहासमा लिम्बुवानको राजधानी भनेर चिनिएको ठाउँ हो। हो, त्यही बिजयपुरमा एउटा चिन्डो गाडिएको रहेछ अथवा राखिएको रहेछ भनौँ, जुन चिन्डो चाहिँ राई समुदायको संस्कारको प्रतीक स्वरूपमा चिनिँदो रहेछ अथवा चिनिन्छ। यो चिन्डो राई समुदायको साथीहरूले त्यहाँ राख्दै गर्दाखेरि सुन्नमा आएको छ, सरसल्लाहमै राख्नुभएको, सहमतिमै भन्ने कुरा आएको छ। ठिक छ, त्यहाँतिर पनि नजाउँ। यो चिन्डो त्यहाँ राख्दै गर्दाखेरि केही हाम्रा बौद्धिक लिम्बू समुदायका, आफूलाई विद्वान सम्झिने लिम्बू समुदायका साथीहरूले यस्तो खालको अभिव्यक्ति दिइराख्नु भएको छ कि त्यो चिन्डो जुन बिजयपुर भन्ने ठाउँमा राख्दाखेरि लिम्बुवान भूमिको अतिक्रमण भयो, हाम्रो संस्कार संस्कृति अतिक्रमण भयो, यो सह्य हुने छैन भन्ने टाइपको एउटा के भन्ने त्यो अलिक आक्रामक तरिकाले, अराजक तरिकाले चाहिँ अभिव्यक्तिहरू दिइराख्नु भएको छ। यसमा म आफै पनि लिम्बू समुदायको एक व्यक्ति भएको कारणले पनि, मेरो पनि ध्यानाकर्षण भएको कारणले मैले एउटा आफ्नो विचार यहाँहरू समक्ष पेश गर्नको लागि पनि आएको छु। एउटा चिन्डो बिजयपुरमा गाडिँदै गर्दाखेरि लिम्बू समुदायको यानि कि लिम्बुवान भूमिको राजधानी भनेर चिनिएको बिजयपुरको अस्तित्व खतरामा पर्छ। लिम्बुवान भूमिको अस्तित्व नै खतरामा पर्छ। यति कमजोर छ लिम्बुवान भूमिको अस्तित्व? मलाई त लाग्दैन। एउटा चिन्डोले नै लिम्बुवान भूमिको राजधानी बिजयपुरलाई नै खतम गरिदिन्छ क्या? यति कमजोर छ एउटा चिन्डोले? यो कस्तो खालको भातमारा तर्क हो या? मलाई त त्यस्तो लाग्दैन। बिजयपुर भन्ने ठाउँमा त विभिन्न जाति, भाषी, धर्म, हैन, लिङ्ग वर्गहरूको प्रतीकको निम्ति उनीहरूको भाषा, भाषी, धर्म, संस्कार जगेर्ना गर्नको निम्ति पो स्थापना गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो क्या। बिजयपुरलाई त त्यसरी पो लिनुपर्छ त। खै यसरी बुझिएका? विवादै मात्रै गर्छन्। फेरि हाम्रो लिम्बू साथीहरू छन्, हाम्रो लिम्बू समुदायको, जो आफूले आफूलाई बडो विद्वान, भयङ्कर विद्वान ठान्दछन्, विवादै मात्रै गर्छन्, फेरि खालो सार्नु केही पनि होइन। लिम्बुवान भूमिको राजधानी बिजयपुर मलाई त्यति कमजोर अस्तित्व भएको भूमि हो जस्तो लाग्दैन, ताकि एउटा चिन्डोले नै त्यसको अस्तित्व खतम गरिदियोस् के। बडो अचम्म छ। बिजयपुर लिम्बुवानको राजधानी नै हो त, तर त्यहाँ के भयो त? राईले आफ्नो संस्कार संस्कृति जनाउने प्रतीकको रूपमा चिन्डो राख्यो। लिम्बू समुदायले सिलाम साक्मा राख्यो हो। अझै म त के भन्छु भन्दाखेरि ब्राह्मण क्षेत्री समुदायले पनि यही शिवको मूर्तिहरू राखोस् अथवा त्यो खालको प्रतीकहरू राखोस्। क्रिस्चियन समुदायले पनि त्यही तरिकाले राखोस्। अरू धर्म समुदाय बौद्धले पनि राखोस्, हँ? अरू विभिन्न जात जाति वर्गहरूले पनि आफ्नो प्रतीक, आफ्नो पहिचान झल्काउने त्यो खालको सामग्री राखोस् भन्ने मान्छे हो क्या। त्यसो गर्दाखेरि चाहिँ त्यो बिजयपुरको सौन्दर्यता पनि बढ्दछ र त्यसलाई एउटा पर्यटकीय स्थल पनि बनाउन सकिन्छ। सबै जात जाति अटाउनु, सबै भाषा भाषी अटाउनु, सबै जात जातिको प्रतीक अटाउनु, खै यसरी बुझेको? तर हाम्रो लिम्बू समुदाय न हो, बौद्धिक व्यक्तिहरू धेरै छन्, काम नदिने खालको, खालि विवाद गर्न बाहेक केही जान्दैन। अहिले त्यसरी नै विवाद चर्काइरहनु भएको छ। हेपियो दबाइयो भन्ने टाइपको त्यो हुँदैन नि त। कसैले त्यहाँ एउटा प्रतीक राख्दैमा ठिक छ त, वा, सुन्न पनि कति मजा आउँछ। बिजयपुर, लिम्बुवानको राजधानी बिजयपुरमा त राई समुदायको संस्कार संस्कृति जनाउने प्रतीक चिन्डो पनि राखिएको रहेछ। वाह, सुन्न कति मजा आयो हो। त्यस्तै गरी ब्राह्मण क्षेत्रीको संस्कार संस्कृति जनाउनको निम्ति प्रतीक राखिएको छ, कति आनन्द। बौद्ध धर्मको, क्रिस्चियन धर्मको, सिख धर्मको, मुस्लिम धर्मको राखिएको छ। लिम्बुवानको राजधानी बिजयपुरमा भन्दा कति आनन्द सुनिन्छ।
तर खै साथीहरू, यो कुरा बुझ्दैन। तसर्थ नहुने कुरा, यो बेतुकको कुरा हो क्या। भातमारा तर्क भन्छु म चाहिँ यस्तो चाहिँ, भात खाने र खाएकोलाई पचाउने, मार्ने क्या। यस्तो तर्क नगरौँ है, सोच ठुलो बनाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। र सबैजना मेरा विशेष त लिम्बू समुदायका अग्रज विद्वान दाजुभाइहरूलाई म यही आग्रह गर्न चाहन्छु। नमस्कार।